गगन थापा भर्सेस बालेन शाह। नेपालको भावी प्रधानमन्त्री गगन थापा ठिक कि बालेन शाह ठिक? यदि तपाईलाई पोलिटिकल लिडर चाहिएको हो, खुमखार राजनीतिज्ञ चाहिएको हो, रणनीतिक नेता चाहिएको हो, कुशल वक्ता चाहिएको हो भने गगन थापा ठिक छन्। तर यदि तपाईलाई एक्सन लिडर चाहिएको हो, एक्जिक्युटिभ एडमिनिस्ट्रेटर चाहिएको हो, कुशल शासक चाहिएको हो, गुड रुलर चाहिएको हो भने बालेन शाह ठिक छन्। गगन थापाले राम्रो नीति निर्माण गर्न सक्छन्, कानुन बनाउन सक्छन्, पोलिसी डिबेट गर्न सक्छन्, तर बनाएको नीति र कानुनलाई राम्रोसँग स्ट्रिक्टली कार्यान्वयन गर्न सक्दैनन्, किनकि उनी हदैभन्दा बढी उदारवादी विचारधाराका छन् र उनीमाथि पार्टीको ब्यागेज यति धेरै छ कि उनले चाहेर पनि स्ट्रिक्टली त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैनन्। उनीले नचाहेर पनि आफ्ना कार्यकर्ता र आफ्ना नेतामाथि सदाशयता राख्नै पर्ने हुन्छ। उदाहरणको लागि भर्खरै यदि गगन थापा प्रधानमन्त्री बनेर नक्कली भुटानी शरणार्थीको फाइल खोल्न सक्छन्? यदि खोलिहाले भने उनले के आर्जु राणालाई पक्राउ गर्न सक्छन् कम्तीमा अनुसन्धानको लागि? के बाल मन्दिर जग्गा काण्डमा प्रकाशमान सिंहलाई अनुसन्धान गर्न सक्छन्? यस्ता धेरै उदाहरणहरू छन्। यो गर्न उनले स्वभावगत रूपमा र पार्टीगत रूपमा पनि सक्दैनन्। तर बालेन शाहले नीति निर्माण गर्न त्यति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नसक्लान्, तर उनले निर्मित नीतिलाई राम्रोसँग कार्यान्वयन गर्न सक्छन्, कानुनलाई इम्प्लिमेन्ट गर्न सक्छन्, किनकि उनी स्ट्रिक्ट छन्, किनकि उनी एक्सन ओरिएन्टेड छन्, किनकि उनले सजिलै डेलिभरी दिन सक्छन्। बालेन शाहलाई संवैधानिक तानाशाहको रूपमा पनि हेर्न सकिन्छ। उनले कानुनको राम्रोसँग कार्यान्वयन गराउन सक्छन्। अब एकपटक हामी नेपालीको चेतना स्तरलाई हेरौँ त। यदि कुनै चोकमा ट्राफिकको रातो लाइट बलेको छ भने हामी त्यहाँ गएर एकछिन रोक्छौँ, वरपर ट्राफिक छ कि छैन भनेर हेर्छौँ। यदि ट्राफिक देखेनौँ भने रातो बत्ती बलेकै बेलामा फुत्त हामी चोक क्रस गर्छौँ। हो, त्यस्तो चेतना स्तर भएका हामी नेपालीहरूलाई ट्र्याकमा ल्याउनको लागि के गगन थापाले सक्लान्? त्यसको लागि स्ट्रिक्टली कानुनको कार्यान्वयन गराउन सक्ने संवैधानिक तानाशाहको आवश्यकता पर्छ, जसले स्ट्रिक्टली रुल अफ ललाई फलो गराउन सकोस्। त्यो व्यक्ति भनेको बालेन शाह नै हुन्। अब गगन थापा र बालेन शाहको मोडल नै फरक छ। गगन थापा इन्स्टिट्युसनल रिफर्मर हुन्। उनले संरचनागत सुधार गरेर नै देशमा स्थायित्व र विकास ल्याउन सकिन्छ भन्छन्। तर बालेन शाह डिस्ट्रप्टर हुन्। उनले अहिलेको सिस्टमलाई ब्रेक गर्नुपर्छ र त्यसलाई रिसेट गरेर मात्रै देशको विकास गर्न सकिन्छ भन्छन्। इन्स्टिट्युसनल रिफर्म गरेर मात्रै देशको विकास गर्न सकिँदैन भनेर उनले भन्छन्। के अहिलेको अवस्थामा नेताहरूलाई सुधारेर संरचनागत सुधार गरेर मात्रै देशको विकास गर्न र स्थायित्व ल्याउन सम्भव छ त? किनकि हाम्रो सिस्टम यति धेरै भ्रष्ट र खत्तम भइसक्यो कि त्यो सम्भवै छैन। त्यसकारण अहिलेको अवस्थामा हाम्रो सिस्टमलाई रिसेट गर्नै पर्छ र त्यो काम गर्न बालेन शाहले नै सक्छन्। त्यसै गरी गगन थापाले विचार, सिद्धान्त र आइडियोलोजी राम्रो हुनुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्छन्। तर बालेन शाहले ट्रान्सप्यारेन्सी र इफिसियन्सी हुनुपर्छ भन्छन्। उनले आइडियोलोजी भएर मात्रै हुँदैन, काम गरेर देखाउन सक्नुपर्छ भन्छन् र सर्भिस डेलिभरीलाई सधैँ प्रायोरिटीमा राख्छन्। गगन थापाले राम्रो भाषण गर्न सक्छन्, विचारको प्रयोग गर्न सक्छन्, युवालाई मोबिलाइज गर्न सक्छन्, तर बालेन शाहले डाइरेक्ट एक्सन र फिल्ड वर्क गर्न सक्छन्। गगन थापाले 20 वर्षमा 3 पटक सांसद भएर आफूलाई स्थापित गरे, आफूलाई ब्रान्डिङ गरे, तर देश र जनताको हितमा धेरै कम मात्रै काम गरेको देखिन्छ भने बालेन शाहले 3 वर्षमै पनि जनताले प्रत्यक्ष महसुस गर्न सक्ने गरी डेलिभरीको काम दिएका छन्। गगन थापाले सिस्टम बुझ्न सक्छन्, राम्रो राजनीतिक गठबन्धन गर्न सक्छन्, तर बालेन शाहले देशको विकास गर्न सक्छन्। गगन थापाको डिसिजन मेकिङ प्रोसेस एकदमै स्लो छ, किनकि उनले सबैको चित्त बुझाउनु पर्ने हुन्छ। तर बालेन शाहको डिसिजन मेकिङ प्रोसेस पनि एकदमै फास्ट छ। त्यसै गरी गगन थापा सिस्टम अपग्रेड गर्ने नेता हुन्। उनले परिवर्तन ढिलो ल्याउन सक्छन्, तर बालेन शाह सिस्टम रिसेट गर्ने नेता हुन्। उनले परिवर्तन छिटै ल्याउन सक्छन्। गगन थापा सेफ बेट अर्थात् सुरक्षित बाजी मार्न चाहने नेता हुन्। जस्तै अहिले देउवालाई किक आउट गर्ने काम त उनले गरे, तर जनताले नै गलताइसकेको अवस्थामा उनले दुधको तवर मारेका मात्रै हुन्। तर बालेन शाहले हाई रिस्क लिन सक्छन् र हाई रिवार्ड लिन पनि सक्छन्। गगन थापाले चेन्जलाई पुस गर्न सक्छन्, तर बालेन शाहले चेन्जलाई इम्प्लिमेन्ट गर्न सक्छन्। गगन थापाले भिजन मात्रै दिन सक्छन्, तर बालेन शाहले त्यसको एक्जिक्युसन गर्न सक्छन्। त्यसै गरी गगन थापाले राम्रो स्ट्राटेजी बनाउन सक्छन्, तर बालेन शाहले त्यसलाई इम्प्लिमेन्ट गरेर कन्ट्रोल गर्न सक्छन्। अब भन्नुहोस्, अहिलेको अवस्थामा हाम्रो देशको मुख्य समस्या के हो? हामीलाई नेता चाहिएको हो कि हामीलाई कुशल शासक चाहिएको हो? पोलिटिकल लिडर चाहिएको हो कि एक्जिक्युटिभ एडमिनिस्ट्रेटर चाहिएको हो? साथीहरू, हाम्रो देशले नेताहरू धेरै पायो, बीपी कोइराला, मदन भण्डारी लगायतका कैयौँ नेताहरू पायो, तर हाम्रो देशले गतिलो शासक पाउन सकेन। इतिहासमा महेन्द्र शाहपछि नीति कार्यान्वयन गरेर देशलाई विकास गर्ने अर्को नेता आएन। त्यसकारण आजको दिनमा बालेन शाह मात्रै त्यस्तो एउटा व्यक्ति हुन् कि उनले स्थापित नीतिको सही कार्यान्वयन गर्न सक्छन्, त्यसलाई प्र्याक्टिसमा ल्याउन सक्छन्, कन्ट्रोलमा राख्न सक्छन्, कानुनको शासनलाई पालना गराउन सक्छन् र देशको विकास गर्न सक्छन्। जय मातृभूमि।